राष्ट्रपति रामचन्द्र पौडेलले गौतम बुद्धका अहिंसा, मैत्री र करुणाका सन्देशहरू व्यवहारमा उतार्न आवश्यक रहेको बताउनु भएको छ। शान्ति, सहअस्तित्व, मध्यम मार्ग र करुणामा आधारित बुद्धको दर्शनले विश्व समुदायलाई शान्तिको सन्देश दिएको पनि उहाँले जनाउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अहिंसा, मैत्री, करुणा र प्रज्ञाको सन्देशलाई व्यवहारमा उतार्न सके मात्र दिगो शान्ति र समृद्धिको आधार निर्माण हुने बताउनु भएको छ। बिहिबार ललितपुरको नागबहालमा अवस्थित हिरण्यवर्ण महाविहार तारेमाम सङ्घको बुद्ध जयन्ती हिरक महोत्सवलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले बुद्धका अहिंसा, मैत्री, करुणा र प्रज्ञाका सन्देशलाई व्यवहारमा उतार्न सक्नुपर्ने बताउनुभयो। शान्तिका प्रतीकका रूपमा सम्मान गरिने महामानव गौतम बुद्धको जन्मभूमि नेपाल हुनु सबै नेपालीहरूका लागि गर्वको विषय भएको समेत उहाँले बताउनुभयो।
आजको विश्व अनेकन समस्याहरू, द्वन्द्व, स्वार्थपरायणता, आदर्श स्खलन, नैतिकताको क्षयीकरण, असहिष्णुता र मानवीय मूल्यहरूको ह्रासबाट प्रताडित भइरहेको अवस्थामा बुद्धका उपदेशहरू अझ सान्दर्भिक बन्दै गएका छन्। शान्ति, सहअस्तित्व, मध्यम मार्ग र करुणामा आधारित बुद्धको दर्शनले विश्व समुदायलाई स्थायित्व, सहकार्य र आपसी विश्वासको मार्गतर्फ अग्रसर गराउन महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने हाम्रो विश्वास छ।
राष्ट्रपति पौडेलले शान्तिका दूत बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनको परिपालनाबाट धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधता बीचमा पनि सहिष्णुता र आपसी सद्भाव कायम गरिनुपर्ने बताउनुभयो।